नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई जोइटिङग्रे भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा कुनै गाउँको एउटा घरमा बाबु छोरा बस्थे। आइमाई नहुँदा उनीहरूको घर फुङ्ग उडे जस्तो देखिन्थ्यो। त्यहाँ कोही मान्छे बसे जस्तो नै थिएन। घरको भित्ता भत्किएको थियो। कटासीमा पनि काई नै काई जमेको थियो। छोरा कहिले बढ्ला र बुहारी ल्याएर सन्तोष पाउला भन्ने बुढाको ठूलो आशा थियो। नभन्दै छोरो शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्न लाग्यो। अब उसलाई पूर्ण जवानीले छोयो। बुढाको खुसीको सीमा नै रहेन। एक दिन सुतिरहेको समयमा बुढा कल्पनामा मस्त भयो। अब बुहारी ल्याएपछि म सुखी हुनेछु, आधा काम घट्नेछ, कुट्ने पिट्ने लन्ठा पनि हराउनेछ। मेरी बुहारीले घरको रूप नै बदलिदिन्छे। दिनभरि खेतमा काम गरेर बेलुका भात पनि पकाउनु पर्दैन। बुढाले दृढ प्रतिज्ञा गर्यो, अब उपरान्त भात पकाउन लाग्दाको समय खेतबारीमा लगाउनेछु। त्यसले गर्दा मेरो खेती पनि बढ्नेछ अनि सजिलैसित तीनजनालाई खान पनि पुग्छ। त्यतिकैमा ऊ झल्यास्स बिउजियो। उठेर हेर्दा त मिरमिरे उज्यालो भइसकेको थियो। उसको स्वप्नको सुखका दिन आँखामा तिरमिराउन लागे। मन नै भरङ्ग भए जस्तै भयो बुढालाई। माघको दिनमा कुनै चर्को घाम पनि थिएन। छोरो पनि बढेर एक्लै काम कुरा गर्ने भइसकेको थियो। त्यसैले बुढा आफ्नो छोराको लागि केटी माग्न भनेर हिँड्यो। जाँदा जाँदै धेरै पर पुगेपछि उसले एउटी राम्री केटीसँग कुरा चलायो। जातपात सबै मिलेको र जाने बित्तिकै सासू बन्ने हुनाले केटीका आमा बुबाले पनि छोरी दिन नाइनास्ती गरेनन्। दुवैतर्फी गरिबी हुनाले जन्ती पनि नचाहिने बन्दोबस्त मिलाएर बाबु चाहिँ घर फर्कियो। पछि बाबु छोरा दुवै केटीको घर गए। त्यहाँ उनीहरूको गन्धर्व बिहे भयो। दुलही लिएर बाबु छोरा घर फर्किए। दुलही सरल बुद्धिमानी थिइन्। उसको सर्वोत्तम गुण थियो पशु वाक्य बुझ्ने। दुलही भित्राए दिनदेखि नै बाबु छोराले सुख पाए। भात खाने बेला टोपी र पटुका फुकाएर बसे भइगयो। कति सन्चो। यस्तै आनन्द र सुखमा उनीहरूको दिन बित्दै गयो। एक दिनको कुरा हो, सबै खानपान गरिरहेका थिए। त्यतिकैमा जुठेल नामा आएर एउटा स्याल कराउन लाग्यो। अब बुहारीले त पशु वाक्य बुझिहाली। स्याल भन्दो रहेछ, तल खोलामा मनिजङको लास खोलाले बगाएर ल्याएको छ। लास खोलाको बीचमा छ। त्यो लास पाखामा झिकेर तिमी ती सुवर्णका गहनाहरू लिऊ, मलाई चाहिँ मासु खान दिए भइगयो। बुहारीले यो खबर ससुरालाई सुनाई। ससुराले रिसाउँदै खोलाको लास राम राम बोक्सी नै रहेछ नि भनेर बुहारीलाई गाली पो गर्न थाले। बुहारी चुप्प लागिन्। यता हेऱ्यो, रित्तो घर रित्तो भण्डार, उता सुनिन्छ अमूल्य सुनका गहनाहरू पानीमा त्यसै नासिन लागिरहेका। त्यतिकैमा बुहारीले सोचिन् कि यिनीहरू जब सुत्लान् अनि मात्र म जाम्ला। त्यो रात लोग्ने चाहिँ चाँडै निदायो।
तर ससुरा भने निदाएको नाटक गरेर बस्यो, किनकि उसलाई आफ्नो बुहारी बोक्सी रहेछिन् भने त सर्वनाश नै गर्छे भन्ने ठूलो त्रास थियो। सबै सुते होलान् भन्ने सोची खुर्पा भिरेर बुहारी बिस्तारै घरबाट बाहिर निस्की। ससुरा पनि पछि पछि लुक्दै बुहारीको पिछा गर्न थाल्यो। बुहारी जता जता जान्थिन् ससुरा पनि त्यतै त्यतै लम्किन्थ्यो। बुहारी स्यालको पछि हिँडिरहेकी थिइन्। हिँड्दै गर्दा एकाएक खोलो आइपुग्यो। तब मात्र बुहारीले लासलाई देखिन्। उनले नजिकैको एउटा हाँगो काटेर लासलाई पाखामा उतारिन् अनि त्यहाँ भएको त्यहाँ लगाएको सबै गहनाहरू झिक्न थालिन्। त्यो मणिजङको घाँटीमा एउटा ठूलो सुनको जन्तर रहेछ। मरेको धेरै दिन र धेरै समयसम्म पानीमा डुबिरहेको हुँदा त्यसमा कसिएका धागाहरू टम्म घाँटीमा मिलेका रहेछन्। बुहारीले सोच्न थालिन्, यदि मैले यो धागो काटेर फुकाले भने त बिग्रिहाल्छ नि, बरु यो गाँठो दाँतैले फुकाल्नु पर्ला। बुहारीले दाँतैले गाँठो फुकाई। पर बसेको ससुरालाई भने मुर्दा टोकेको जस्तो लागेछ अनि मेरी बुहारी बोक्सी पो रहेछ भनी निश्चय गरी घर फर्कियो र सुत्न थाल्यो। उता लासमा भएको सबै गहना उतारेपछि बुहारी पनि घर फर्किन् र गहनाहरूलाई मजेरीमा राखी उनी पनि सुत्न गइन्। मध्यरातमा ससुरा बिउजिएर हेर्दा त कोठा त उज्यालो भइराखेको थियो। ए उज्यालो पो भइसक्यो भनेर ऊ बाहिर निस्कँदा भर्खरै तीन आँखले जुन झुल्किरहेको थियो। मलाई भ्रम भएको रहेछ भनी ऊ फेरि भित्र गयो, तर कोठा त अझ उज्यालो नै थियो। पछि यसो हेर्दा त मझेरीमा सुनै सुन पो छ त बा। ससुराले पक्कै पनि यही बोक्सीकै काम होला भनी छोरालाई उठायो। छोरा उठेपछि बुहारी पनि उठी। आधा रातमै चल्यो भाँडभैलो। आखिरमा बुहारीलाई घरबाट निकाल्ने बाबु छोराको निर्णय भयो। बिहानै उठेर बोक्सीले भेट्छे भनेर बाबुले आफै भात पकायो। बुहारी भने दलानमा घाम तापेर बसिरहेकी थिई। त्यतिकैमा एउटा कागले आएर भन्यो, रमिते चौताराको फेदमा 3 घ्याम्पो रुपैयाँ छ र प्रत्येकको मुखमा एक एक बोहता दही चिउरा छ। तिमी त्यो रुपैयाँ लिऊ अनि मलाई भने दही चिउरा खान देऊ। यो कुरा बुहारीले ससुरालाई भनी। ससुरा भने रिसले चुर भयो। उसले भन्न थाल्यो, तँ काहीँ नभएको बोक्सी, मसँग बोल्दै नबोल, तैँले त मलाई मार्छेस् होला। त्यसपछि बुहारीले कौवेली भाषामा जवाफ दिइन्, जम्बु बोले यो गथ मेरा, के भन्छस् त कागजा। अब त यसलाई यहाँ राख्नै भएन, यस बोक्सीलाई माइत पठाइदिनु पर्यो भन्ठानेर बुढाले बुहारीलाई एक टपरी भात दलानमा ल्याइदियो। बुहारीले पनि सन्तोष मानेर खाए। ससुराले आफ्नो छोरालाई घरको हेरविचार स्याहार सम्भार गर्नु भनेर आफ्नी बुहारीलाई माइत पठाउन हिँड्यो। छोरालाई पनि स्वास्नी वियोग केही जस्तो लागेन, किनभने तिनीहरूलाई दया माया ममता भन्ने केही थाहा नै थिएन। त्यसैमाथि तिनीहरू समाजदेखि धेरै टाढा थिए। जाँदा जाँदा बाटोमा एउटा ठूलो पुल तर्नु पर्थ्यो। यो बोक्सीलाई केही सजाय दिनु पर्यो भन्ठानेर बीच पुलमा पुगेपछि ससुराले बुहारीलाई हुत्याइदियो। बिचरी बुहारी पानीको छालसँग बग्दै बग्दै संसारबाट टाढा पुगिन्। ससुरा भने घर फर्कियो। एक दिन एउटा महाजन उनको घर आएछन्। भात खान खोज्दा झट्ट उसले ती गहनाहरू देख्यो जो बुहारीले लासबाट उतारेकी थिइन्।
उनले ती गहना बुढासँग किन्न खोज्यो। बुढाले पनि खुसी साथ मन्जुर गर्यो। महाजनले दिएको पैसाले लुगा र जग्गा किनेर बुढो खुसीसँग जीवन बिताउन थाल्यो। छोरा यत्तिकै बस्न सक्दैन होला भन्ठानेर बुढाले अर्की बुहारी घर भित्र्यायो। त्यो बुहारी अल्छीको पिण्ड थिई। त्यसलाई शोकभक्ति थियो। राम्रो खान र मिठो लाउन मात्र मन लाग्थ्यो। लुटको धन, फुपूको श्राद्ध भनेझैँ 2 महिनामै बुढा टाट पल्टियो। त्यसपछि उसले अघिल्लो बुहारीले भनेको कुरा सम्झियो। साँच्ची नै रमिते डाँडोको पिपलको फेदमुनि खन्दा बुढाले नभन्दै 3 घ्याम्पो पैसा भेट्यो। त्यसपछि बुढाले बुहारी अब त पैसा फारो गर्नुपर्छ, नोकर चाकर निकाल्दिन्छु भन्दो रहेछ। अनि बुहारीले भने माइतीमा मैले केही दुःखको अनुभव नै गरेकी छैन, मबाट कुनै पनि काम हुन सक्दैन भन्दिरहेछिन्। बुढाले ल्याएको पैसा पनि केही दिनमै सकियो। अब बिहान बेलुकाको गुजारा चल्न पनि छाड्यो। बल्ल ससुरा बुढालाई पहिलेको बुहारीको सम्झना आयो। आज त्यो बुहारी हुँदी हो त हामीहरू भोको बस्नु पनि पर्थेन। त्यस्ती लच्छिनकी बुहारीलाई मैले मारे भन्दै बुढा छाती पिटेर रुन थाल्यो। आखिरमा बिना दाउनको सिस्नो खाएर तिनीहरूले जीवन बिताउन थाले। यसरी केही काम नगर्ने जोइटिङग्रे पोइको कथा यहीँ समाप्त हुन्छ।